तपाईँले नखोज्नु भएर डायरी लेख्नलाई अलिक धेरै टाइम लाग्दो रहेछ नि त। डायरी 2-3 दिनको डायरी देखाएर रमाइलो हुँदैन होइन। सो 1-2 वर्षको के के लेखेँ भन्ने डायरी लेख्नको लागि त 2 वर्ष जति त यसो बस्नुपर्ने रहेछ नि त। सो 2 वर्षमा के के गरेँ भन्ने कुराको डायरी लिएर आएको यसपालि चाहिँ होइन। आउनु मन लागेर नै आएको। डल्ली माया गरेर भन्नुहुन्छ उहाँले, डल्ली मैले डायरी बनाएको छु, त्यो लागि सोचेर बनाएको छु। डायरीमा एकदमै चुलबुले, एकदमै फिल्मी, एकदमै कमेडी पनि देख्न सक्नुहुन्छ तपाईँले। एकदमै रोमान्टिक हुन्छ नि। अब रियल लाइफमा पनि म चुलबुले नै छु। सो मलाई I think यति गाह्रो हुँदैन होला। मलाई पनि उसले एकदम माया गर्छिन्, त्यही भएर पनि छुल्टिम राम्रो गर्नुपर्छ है।
स्वागत छ।
धन्यवाद।
कहाँ हराउनु भएको थियो यत्रो दिन?
तपाईँले नखोज्नु भएर।
मैले नखोजेँ, मैले त सधैँ खोजिरहेको छु। एकैचोटि डायरी लिएर डायरी बोकेर आउनु भएको छु, कारण चाहिँ के हो?
कारण चाहिँ यो डायरी लेख्नलाई अलिक धेरै टाइम लाग्दो रहेछ नि त। डायरी 2-3 दिनको डायरी देखाएर रमाइलो हुँदैन होइन। सो 1-2 वर्षको के के लेखेँ भन्ने डायरी लेख्नको लागि त 2 वर्ष जति त यसो बस्नुपर्ने रहेछ नि त। सो 2 वर्षमा के के गरेँ भन्ने कुराको डायरी लिएर आएको यसपालि चाहिँ
अनि धेरै हराउनुको कारण चाहिँ के हो?
होइन। डायरीको प्रिपेरेसनमा हो, म हराएको छैन। कुनै पनि कहिलेकाहीँ अगाडि जम्प पार्नको लागि पछाडि 2-4 कदम सार्नुपर्छ भने जस्तै हो। सो डायरीको प्रिपेरेसन गर्दा गर्दै 2 वर्ष लाग्यो।
दर्शकले खोज्दा खोज्दै पनि तपाईँलाई आउनु मन लागेन यत्रो दिन?
होइन, आउनु मन लागेर नै आएको, त्यही भएर पनि डायरीमा एउटा फुल प्याकेज होइन। डायरी भन्ने चलचित्रमा चाहिँ तपाईँहरूले चाहिँ इमोसन्स, लभ हुन्छ नि, रिभेन्ज होइन, सबै कमेडी छुट्नै नहुने पक्ष कमेडी सबै हेर्न पाउनुहुन्छ तपाईँले। सो सबै कुराहरूलाई मिलाउँदाखेरि चाहिँ अलिकति टाइम लाग्दो रहेछ। खाना पनि मिठो बनाउनु पऱ्यो भने अलिक धेरै लाग्छ नि किचनमा टाइम, त्यस्तै हो। त्यही भएर
कस्तै संजोग मिल्नु गयो डायरीको चाहिँ?
डायरीको संजोग भन्नुपर्दाखेरि चाहिँ छेदेन गुरुङ जो हाम्रो पहिला नोभेम्बर रेनको क्लासिकको स्क्रिप्ट राइटर हुनुहुन्छ, यो फिल्मको पनि उहीँ हुनुहुन्छ स्क्रिप्ट राइटर। सो उहाँले डायरी बनाएको छु डल्ली माया गरेर भन्नुहुन्छ उहाँले, डल्ली मैले डायरी बनाएको छु, त्यो लागि सोचेर बनाएको छु, हामी गर्नुपर्छ भनेपछि चाहिँ उहाँले सुरुवात गर्नुभयो। त्यसपछि सहयोग गर्ने हातहरू त आफसे आफ आउनु नै रहेछ राम्रो काम गर्ने भनेपछि।
डायरीमा कस्तो भूमिकामा आउँदै हुनुहुन्छ तपाईँ?
डायरीमा एकदमै चुलबुले, एकदमै फिल्मी, एकदमै कमेडी पनि देख्न सक्नुहुन्छ तपाईँले। एकदमै रोमान्टिक हुन्छ नि। अब जस चुलबुले केटीको भूमिकामा देख्छ।
फरक भूमिकामा आउँदै हुनुहुन्छ, कतिको गाह्रो?
नोभेम्बर रेन भन्दा चाहिँ मेरो यो क्यारेक्टर एकदमै फरक हो, किनभने त्यसमा म टम बोय थिएँ होइन, यसमा चाहिँ म चुलबुले केटी छु भने चाहिँ रियल लाइफमा पनि म चुलबुले नै छु। सो मलाई I think यति गाह्रो हुँदैन होला।
चलचित्र कहिलेदेखि फ्लोरमा जाने?
ओके, हाम्रो भदौ 25 मुहुर्त, 26 गतेदेखि हामी फ्लोरमा जान्छौँ। भदौ 26देखि हामी।
तपाईँले यो चलचित्रमा आफै निर्माण गरेकोमा त रेखालाई पनि राख्नु भएको छ, रेखा थापालाई पनि। यो कसरी संजोग मिल्नु गयो? रेखालाई कसरी मनाउनु भयो? हतपत अरूको ब्यानरमा रेखा थापाले चलचित्र नखेलिरहेको अवस्थामा कसरी मनाउनु?
यसमा सबै कुराहरू मिल्नुपर्ने रहेछ, समय होइन, अनि त्यसपछि कस्तो भने स्क्रिप्ट पनि राम्रो छ। जुन स्क्रिप्ट जुन हामीले क्यारेक्टरको लागि उहाँलाई अप्रोच गरेको थियो साँच्चीकै त्यो राम्रो छ। फर्स्ट टाइम उहाँ चाहिँ सायद नेपाली उहाँको करियरमै फर्स्ट टाइम उहाँले यो यस्तो क्यारेक्टर गर्दै हुनुहुन्छ, त्यही भएर पनि उहाँले इजिली एक्सेप्ट गर्नुभयो। उहाँ एकदम मेरो राम्रो साथी पनि हो होइन, हाम्रो पहिल्यैदेखिको एकदमै राम्रो मित्रता छ, त्यो भएर पनि होला सायद मलाई पनि उसले एकदम माया गर्छिन्, त्यही भएर पनि छुल्टिम राम्रो गर्नुपर्छ है भनेर भन्छन्, त्यही भएर पनि होला दुईजना मिलेर राम्रो गरौँ भनेर।
आफूले निर्माण गरेको चलचित्रमा नयाँलाई ल्याउनु भएको छ, नयाँ अनुहार देख्दैछौँ हिरो होइन, कतिको गाह्रो? तपाईँले आफूले निर्माण गरेको त आफ्नो एकदम चुनौती हुन्छ होइन, चुनौतीमा त अलि राम्रो एक्टर, अलिक चलेको एक्टर राख्नु पर्ने, तपाईँले नयाँलाई ल्याउनु भयो, कारण चाहिँ के हो?
कस्तो भने म पनि नोभेम्बर रेन गर्दा नयाँ थिएँ होइन। सो कहिलेकाहीँ हामीले राम्रो चिज छ भने चाहिँ त्यो कुरालाई विश्वास गर्नुपर्ने रहेछ। सो मलाई जसरी विश्वास गर्नुभयो मेरो नोभेम्बर रेनको टिमले, मैले पनि सनीमाथि त्यो विश्वास गर्नुपर्छ र त्यो एउटा स्पार्क मैले सनीमा देखेँ, त्यो स्पार्कको कारणले नै सनी आज डायरीमा छ।
अन्तमा दर्शकलाई के भन्नुहुन्छ अनलाइन टिभी हेरेर?
अनलाइन टिभी हेरेर इन्जोय गर्नु होला। एन्ड डायरी आउँदैछ, धेरै चाँडै नै आउँदैछ। हामी भदौ 26देखि फ्लोरमा जाँदैछौँ, 25 मुहुर्त छ हाम्रो। र तपाईँहरूलाई पनि शुभकामना, अझ धेरै धेरै माथि जाओस्। हाम्रो डायरीलाई पनि हामी विस गर्न चाहन्छौँ अझ राम्रो होस्। हामी तपाईँहरूको एक्सपेक्टेसन यसपालि अवश्य पनि मिट गर्नेछौँ। तपाईँले खोजेको जस्तै चलचित्र बनाउँदैछौँ, जहाँ चाहिँ तपाईँले गएर चाहिँ 2 घन्टा 2.5 घन्टा हेरेर चाहिँ पैसा असुल हुनेछ, फर्केर आउँदा तपाईँ एकदम फ्रेस भएर आउनुहुनेछ।
धेरै धेरै शुभकामना अनलाइन टिभी नेपालको तर्फबाट तपाईँहरूको टिमलाई एकदमै धेरै धेरै शुभकामना।
Thank you so much.
Thank you so much.
अचम्म लागिरहेको छ साँच्चीकै यो मोमेन्ट एकदमै साँच्चीकै हामी बित्नामै छौँ नि। यसो यसो ट्राई गर्नु जस्तो साँच्चीकै बित्नामै रहेछौँ हामी, किनभने कहिलेकाहीँ आफूले गरेको मेहनतको दिनलाई यसरी फेस गर्दाखेरि चाहिँ सपनामै छौँ कि जस्तो पनि लाग्दो रहेछ। र डायरी भन्नुभएको जस्तै डायरी डायरी कसरी जुड्यो भने आफ्टर नोभेम्बर रेन मैले मानसिकता परिवर्तन गरिसकेको थिएँ कि म मुभी गर्दिनँ भनेर, किनभने म टेलिभिजनमा आफै पनि सञ्चारकर्मी, मलाई सञ्चार नै उपयुक्त हुन्छ जस्तो मलाई लागेको थियो। तर पछि आएर मैले के रियलाइज गरेँ भने सञ्चार अनि चलचित्र भनेको चाहिँ एकाअर्काको परिपूरक हो जस्तो मैले फिल गरेँ। अनि पछि मैले क्रमशः एकदमै त्यही अनुसारको वातावरणहरू पाउँदै गएँ। त्यसपछि मैले रियलाइज गरेँ होइन मैले मुभी गर्नुपर्छ, किनभने मेरो जति पनि मलाई मन पराउनु भएको मेरो दर्शक महानुभावहरू हुनुहुन्थ्यो, मलाई प्रेरणा दिनुहुन्थ्यो, उहाँले मलाई अझ धेरै प्रेरणा दिनुभयो कि छुल्ठिमजी तपाईँले मुभी गर्नुपर्छ भनेर। अनि मेरो सिनियर्सहरूले पनि, मेरो दाईहरू जो हुनुहुन्छ उहाँहरूलाई म भुल्न सक्दिनँ, उहाँले मलाई एकदमै राम्रो गाइड गर्नुभयो। त्यसपछि मैले मानसिकता परिवर्तन गरेर मैले डायरी गर्ने निर्णय गरेँ। यसको लागि श्रेय 100% जान्छ हाम्रो छेरेन गुरुङ, जो एकदमै राम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ, नोभेम्बर रेनको पनि भर्खरै मात्र आएको उहाँको क्लासिक मुभीको, र थर्ड यो नम्बर 3 लकी 3 भन्छ होइन, सो थर्ड चाहिँ लकी अवश्य पनि हुनेछ सबैको लागि, छेरेन दाईको लागि पनि हाम्रो लागि पनि। सो छेरेन दाईलाई म thank you भन्न चाहन्छु। सो छेरेन दाई कहाँ हुनुहुन्छ? एकछिन वेट गर्नु प्लिज, लभ you दा। एकदमै उहाँले नै मलाई इन्करेज गर्नुभएको छुल्ठिम डल्ली तैँले नोभेम्बर रेनपछि चाहिँ अरू मुभी गर्नैपर्छ भनेर। त्यसपछि हाम्रो यो 2 वर्षको मेहनतपछि आज हामी फाइनली डायरीको प्रेस मिटमा छौँ। र निर्माण गर्ने कुरा चाहिँ कसरी भयो भने why not, भोलि सधैँ नायिका भएर गर्न सकिँदैन, सो प्रोडक्सन डिरेक्सन पछि पनि लाग्नुपर्छ, त्यसको राम्रो कुराको सुरुवात किन आजदेखि नगर्ने त भनेर त्यसको सुरुवात मात्रै गरेको मैले। हेर्दै जाउँ, राम्रै हुन्छ होला, तपाईँले माया गरिदिनुहुन्छ मलाई थाहा छ। सो तपाईँहरूले माया गर्नुन्जेलसम्म म छुल्ठिम गुरुङ नोभेम्बर रेनको डल्ली अब डायरीको जोयाको अवश्य राम्रो हुनेछ। सो अहिलेलाई धेरै म बोल्दिनँ एन्ड तपाईँहरूले केही क्वेसन गर्न चाहनुहुन्छ भने एकछिनमा तपाईँहरूले हाम्रो डिरेक्टर हाम्रो जो हुनुहुन्छ सनीजी, उहाँसँग पनि तपाईँले गर्न सक्नुहुन्छ। एन्ड अहिलेको लागि भने फेरि पनि यो चाहिँ म ह्यान्डओभर गर्दैछु हाम्रो सुब्रत दाईलाई। So thank you very much, पक्कै पनि माया गरिदिनु होला, तपाईँले सपोर्ट गर्नुभएको छ जुन छुल्ठिम गुरुङ छुल्ठिम गुरुङ तपाईँहरू कारणले बनेको छ। सो तपाईँलाई धन्यवाद दिँदै यही साथ यही सपोर्ट चाहिँ सधैँ चाहन्छु। धन्यवाद।
जोयाको क्यारेक्टरमा पऱ्यो।
जुन नोभेम्बर रेनमा मेरो जुन क्यारेक्टर थियो होइन, त्योभन्दा एकदमै डिफ्रेन्ट छ, किनभने सेम त्यही क्यारेक्टर गर्दा फेरि रमाइलो हुँदैन होला भनेर। जोयाको क्यारेक्टर अलिक म जस्तै पनि छ, एकदम सिमिलर, अलिक फिल्मी, एकदमै ऐना धेरै हेर्नुपर्ने। I think सबै केटीहरूलाई चाहिँ ऐना धेरै हेर्नु मनपर्छ होला। सो मलाई पनि एकदम धेरै ऐना हेर्न मनपर्छ। चुलबुले एकदमै रोमान्टिक टाइपको क्यारेक्टर, एकदमै हेरुन्जेल तपाईँहरू जस बोर फिल गर्नुहुन्न, एकदमै आँखालाई चाहिँ आनन्द दिने खालको क्यारेक्टर छ जोयाको।
अरू कोही हुनुहुन्छ?
यो डिरेक्टरजीले भन्नुहुन्छ।
धेरै कुराहरू हामी विश्वास गर्छौँ, बाहिरको कुराहरू पनि, भगवान् विश्वास गर्छौँ, भूत प्रेत विश्वास गर्छौँ, कहिलेकाहीँ न्युमरोलोजी पनि विश्वास गर्नुपर्ने हुने हुन्छ। सो फ्रेङ्कली भन्दाखेरि चाहिँ त्यो कुरा कारण हो।
न्युमरोलोजी अन्तर्गत राखेको अरे।
हात देखाएर राखेको, एकदम सजिलो कुरा, हात देखाएर राखेको।
एक क्वेसन आउँछ भनेर राखेको। अरू कोही हुनुहुन्छ?
ओके, रेखाजी हाम्रो अरू कुनै पनि उहाँले अहिलेसम्म गरेको फिल्मभन्दा अलिकति डिफ्रेन्ट हुनेछ यसमा। उहाँको अलिकति बोल्ड क्यारेक्टर छ, स्ट्रङ क्यारेक्टर छ। उहाँले यसमा भन्नुपर्दाखेरि उहाँले नेगेटिभ क्यारेक्टर गर्दै हुनुहुन्छ र फर्स्ट टाइम सायदै होला, जहाँसम्म लाग्छ, आम स्योर अल्सो, किनकि उहाँले फर्स्ट टाइम नै नेगेटिभ क्यारेक्टर गर्दै हुनुहुन्छ र यसमा उहाँको फेज अनुसारको हामी उहाँलाई बढाउँदै बढाउँदै एउटा ठुलो नेगेटिभ रोलमा एउटा प्रस्तुत हुनुभएको छ। अहिलेलाई त्यति नै भनौँ, बाँकी त अब फिल्म हेर्न आउनु।
सायद तपाईँहरूलाई रेखाजीको काम अरू फिल्मभन्दा अलिकति फरक छ, जसरी हामीले काम गराएको छौँ। मेन्टली एउटा केटीलाई जब चोट लाग्छ त्यसपछि के हुन्छ, उसको फिजिकल, उसको अरू एक्टिभिटिजहरू, त्यसमा तपाईँले एकदम फरक पाउनुहुन्छ। उसको फिजिकल, उसको डेलिभरी, उसको काम एकदमै ड्रामेटिक काम छ। तर इम्प्रेस्ड त्यो स्क्रिप्ट हेर्दाखेरि हाम्रो छुट्टी नानुले पनि त्यो हामीले आँखामा गरेको खेलौँ, रिक्वेस्ट गरौँ एकचोटि, तर उहाँले एकदमै सहजै स्वीकार्नुभयो र एकदमै राम्रो। तपाईँले एकदमै फरक, त्यसमा रेखा होइन, त्यसमा रानीको क्यारेक्टर तपाईँहरूले देख्नुहुन्छ।
नेगेटिभ रानी।
अहिले नभन्नु।
तर भन्नुपर्दा चाहिँ नेगेटिभ
कहिलेदेखि फ्लोरमा जाने हो?
हामी 25मा मुहुर्त छ, 26देखि जान्छौँ।
25मा चाहिँ मेरो भाद्र 25 चाहिँ मेरो बर्थडे, सो भाद्र 25 चाहिँ हामी मुहुर्त गर्दैछौँ अनि 26 गतेबाट चाहिँ हामी टुरमा जानेछौँ।
भदौ, सरी भाद्र। छुल्ठिमजीको डबल रोल छ भन्ने सुन्नु आएको छ, के हो?
खै मलाई थाहा नै भएन त्यो, उहाँलाई सोध्नुपर्छ, उहाँलाई सोध्नुपर्छ त्यो।
हामी स्टोरी अहिले यसरी खुलाएको छैनौँ, तर स्टोरीमा केही प्लटहरू छ जसलाई चाहिँ एउटा अलिकति हल्का मिस्ट्रीको लेभल तरिकाले लगेको छौँ। कथालाई अलिकति बाँधेर अलिकति घुमाएर लगेको छौँ, अलिकति हल्का, जुन चाहिँ अडियन्स नर्मल अडियन्सदेखि हामी जस्तो नर्मल मान्छेले बुझ्ने तरिकाले गरेको छौँ। सो यसलाई चाहिँ अब पछि रिभिल गर्दाखेरि के छ भनेर गर्छौँ हामी।
अरू यति नै होइन? Thank you है त।
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.